तपाईँ भोलिपल्टको आन्दोलनलाई जसरी एउटै समयमा एकै प्रकृतिबाट देशव्यापी रूपमा आगजानी र तोडफोडका घटनाहरू भए, अधिकांश ठाउँमा हेर्दाखेरि मानिस ती जो अग्रसरमा अग्रपङ्क्तिमा देखिएका ती व्यक्तिहरूको हावभाव, चरित्र, पोसाक र त्यहाँनिर गर्ने व्यवहार ती पनि लगभग उस्तै उस्तै देख्दा तपाईँलाई यो कस्तो होला, कहाँबाट होला भन्ने त्यो आफै कस्तो लाग्यो?
अब यो चाहिँ अलिक गम्भीर विषय हो। अब यो मुलुकभरिको 24 गते घटनाक्रमलाई म चाहिँ त्यतिमै मात्रै सीमित राख्नुहुन्न भन्ने पक्षमा छु।
भनेको
भनेको नियोजित 23 गतेको घटनापछि 24 गते त्यस्तो हुन सक्छ भन्ने कल्पना केहीले गरेका थिए, केहीले घटनाको प्रकृति र चरण अथवा त्यो क्रियाकलाप चाहिँ अलग्गै ढङ्गको हुन सक्छ भन्ने आकलन चाहिँ प्रायः सबैले गरेको हुन सक्छ। हामीले त्यही आकलनलाई ध्यान गरेर 2 दिन स्थानीय नगरपालिका अरूले गरे गरेन, हामीले बन्द गर्यौँ।
हो,
यदि त्यो बन्द नगरेको भए
थप क्षति हुन्थ्यो, अझ मानवीय हुन सक्थ्यो।
थप क्षति हुन्थ्यो, मानवीय हुन सक्थ्यो, हैन? त्यो मेरो मात्रै विषय भयो। अब जहाँसम्म मुलुकभरिको घटनाको पछिको प्रकृतिलाई केलाएर हेर्ने हो भने तपाईँले शङ्का र प्रश्न गरे जस्तो केही नियोजित आयोजना अथवा योजना
पूर्व तयारी।
पूर्व तयारी हुन सक्छ भन्ने कुरा नकार्न सकिन्न।